इलामको उपनिर्वाचनमा रास्वपाका उम्मेद्वार मिलान लिम्बूले नमिठो हार बेहोर्नु परेको छ। मिलान लिम्बूको हारसँगै राष्ट्रिय स्वतन्त्र पार्टीमा सन्नाटा छाएको छ। पहिलोको उपनिर्वाचनमा चितवन र तनहुँबाट चाखलाग्दो जित निकाल्न सफल भएको रास्वपालाई इलामको चुनावी मत परिणामले भने निराशा दिलाएको छ। सभापति तथा गृहमन्त्री रवि लामिछानेको क्रेज हेरेरै रास्वपाबाट चुनावी मैदानमा जाँदा जितिन्छ नै भन्ने भरम तोडिएको छ। अन्य पार्टीबाटै वर्षौंदेखि राजनीति गर्दै आएका नेताहरू आफ्नो पार्टीबाट भने जस्तो पद नपाए मौका हेरी पार्टीलाई नै लात हानेर रास्वपामा जाने लहर नै चलेको छ। अघिल्लो उपनिर्वाचनमा नेपाली काङ्ग्रेसका नेता स्वर्णिम वाग्लेले काङ्ग्रेसभित्र तालमेल नमिल्दा चुनावको माहौल हेर्दै रास्वपामा हुट्टै हाम फालेका थिए। फलत जनताले पत्याउँदा उनी सांसद बन्न सफल भएका थिए। तर इलामी जनताको मत परिणामले भने कुनै स्थानीय युवालाई प्राथमिकतामा नराखी पुरानै धारका उम्मेद्वारलाई चुनावी मैदानमा पठाउँदा कस्तो परिणाम भोग्नुपर्ने रहेछ भन्ने कुरा अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई सोच्न बाध्य बनाएको छ। यो सँगै मिडियाबाजी गरेरै मात्र चुनाव जित्न सकिन्छ भन्ने रास्वपाको भरमलाई पनि इलामी जनताले तुरिदिएका छन्। तर रास्वपाका उम्मेद्वारलाई भोट नहालेकोमा इलामी जनतालाई भेडा भन्दै सामाजिक सञ्जालमा अनेक थरी पोस्ट गर्नु इलामी जनताको जनमतको अपमान गर्नु हो। इलाम क्षेत्र नं.२ बाट भने नेकपा एमालेका उम्मेद्वार सुहाङ निङमाङ विजय भएका छन्।